सर्प, साँप, स्नेक मान्छेको आङमा रौँ ठाडो पार्न र काँडा उमार्नका लागि पर्याप्त छ यसको तस्बिर नै। तर प्रत्यक्ष भेट्दा ओहो झन् डर लाग्छ। यस्तो डरलाग्दो जीवलाई रत्तिभर पनि डर नराखिकन जस्तो सुकै बिखालु सर्पलाई पनि समाउन सक्ने र आफूलाई टोकाउँदा पनि केही नहुने अचम्मको प्रकृतिको लीला, भगवानको लीला भएको एउटा युवा पनि हुनुहुन्छ। तपाईले देखिराख्नुभएको यो युवाको नाम हो सागर पाण्डे, अर्थात् स्नेक म्यान अफ नेपाल। नेपालको पश्चिम जिल्ला पाल्पा अर्घेली, हाल तानसेन नगरपालिका 14मा स्थायी घर भएको 23 वर्षका हुन् यी युवा सागर। आजभन्दा करिब 6 वर्ष अगाडिबाट सर्पसँग खेल्न सुरु गरे यिनले र अहिलेसम्म 500 भन्दा बढी सर्पहरू समातिसकेका छन्। आफ्नो दैनिक जीवनमा फुर्सद हुनासाथ यिनी सर्प खोज्दै जान्छन् र भेटिएको सर्पलाई समाउँछन् र डिब्बामा बन्द गरेर केही समय राख्छन्, अध्ययन गर्छन् र फेरि यसलाई जंगलमै अथवा जमिनमै अथवा त्यही ठाउँमा छाडिदिन्छन् जहाँबाट यिनले समातेका थिए ती सर्पलाई। धेरै पटक टोकेको छ यिनलाई त्यो सर्पले, बिखालु भन्दा बिखालु सर्पले समेत टोकेको छ, तर उनलाई केही पनि हुँदैन। बरु लामो समय सर्पले टोकेन भने यिनलाई झमझम भएको, निन्द्रा लागेको अथवा केही अशक्तता भएको जस्तो हुन्छ। अचम्मका यी सागर पाण्डे बीबीएस चौथो वर्षमा अध्ययनरत यिनको दिनचर्या सर्पसँगै बित्छ। नेसनल जियोग्राफी, डिस्कभरी च्यानलमा हेर्ने कार्यक्रम जतिको प्रत्यक्ष सर्पसँग खेल्ने खेल त यिनले सजिलैसँग देखाउँछन् यही हाम्रै ठाउँमा। यिनको शरीरमा सर्पले टोकेको खतै खत छ। कति डराउँदैनन् सर्पसँग। नेपालको पश्चिम जिल्ला पाल्पा अर्घेली, हाल तानसेन नगरपालिका 14मा स्थायी घर भएको 23 वर्षका हुन् यी युवा सागर। यी स्नेक म्यान अफ नेपाल सागर पाण्डेको यो चर्ती कला र यिनसँगको विशेष कुराकानी केही समय पछाडि यही ठाउँमा।